नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा आफ्ना दुई सैनिक मारिएको बदलामा अमेरिकाद्वारा सिरियामा भीषण आक्रमण, पश्चिमी देशहरूसँग पुटिन रुष्ट, रुसको सम्मान गरे युरोपमा युद्ध नगर्ने पनि बयान, गाजामा उद्धार पर्खिँदा पर्खिँदै 1000 भन्दा बढीको मृत्यु, भारतको असममा रेलसँग हात्तीको बथान ठोकिएको खबर, ताइपेई मेट्रोमा स्मोक बम र चक्कु आक्रमणसहित ग्रिसमा 540 आप्रवासीको उद्धार गरिएको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। पश्चिमी देशले रुसलाई धोका दिएको पुटिनको आरोप, युक्रेनको सन्दर्भमा आफ्ना लक्ष्य पूरा भएरै छोड्ने दावी, रुसी हितको सम्मान गरे युक्रेनपछि अर्को युद्ध नहुने युरोपलाई स्पष्ट सन्देश, रुसी जेलमा थुनिएका फ्रान्सेली अनुसन्धानकर्ताको मुद्दाबारे अध्ययन गर्ने घोषणा। गाजामा उद्धारका लागि पर्खिएका 1000 भन्दा बढी बिरामीको मृत्यु भइसकेको WHO को भनाई, बंगलादेशका विद्यार्थी नेताको निधनबारे निष्पक्ष छानबिन गर्न राष्ट्रसंघ मानवाधिकार प्रमुखको माग। सिरियामा अमेरिकी सेनाको भीषण आक्रमण, आइएसका 70 भन्दा बढी ठेगाना ध्वस्त, इस्लामिक स्टेट खोरसानका वरिष्ठ नेतालाई पक्राउ गरिएको पाकिस्तानको दावी। र ताइपेई मेट्रोमा स्मोक बम र चक्कु आक्रमण, 3 जनाको मृत्यु, 9 घाइते। ग्रिसको तटीय क्षेत्रमा 540 आप्रवासीको उद्धार, भारतको असममा रेलसँग हात्तीको बथान ठोकिँदा 8 हात्तीको मृत्यु, रेलका 5 डिब्बा ट्र्याक बाहिर। वर्ल्ड न्युज अब विस्तारमा। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी देशहरूले रुसलाई धोका दिएको आरोप लगाएका छन्। उनले वार्षिक प्रेस सम्मेलनमा युक्रेन युद्धबारे बोल्दै यो संघर्ष रुसले सुरु नगरेको पनि दावी गरे। बीबीसीको प्रश्नको जवाफ दिँदै पुटिनले भने, हाम्रो सम्मान गरियो भने कुनै सैन्य कारबाही हुँदैन, हाम्रो सुरक्षा चासोलाई बेवास्ता गरियो। उनले नेटोले पूर्वतर्फ विस्तार नगर्ने भने पनि पछि त्यसको उल्लङ्घन गरिएको बताए। पुटिनले युक्रेनको शान्तिपूर्ण समाधान अस्वीकार गरेको आरोप पनि लगाए। एनबीसीका प्रश्नमा उनले भने, हामीले यो युद्ध सुरु गरेका होइनौँ। प्रेस सम्मेलनमा आम नागरिकका केही प्रश्न र टिप्पणीहरू पनि देखाइएका थिए, जसमा महँगी नियन्त्रण गर्नुपर्ने र कार्यक्रमलाई तमासा जस्तो बनाइएको भन्दै आलोचना गरिएको थियो। पुटिनले हरेक वर्षको अन्त्यमा यस्ता प्रेस सम्मेलन गरी स्वदेशी र विदेशी सञ्चार माध्यम र सर्वसाधारणका प्रश्नको जवाफ दिँदै आएका छन्। यसैबीच भ्लादिमिर पुटिनले रुसले युक्रेनमा आफ्ना सबै सैन्य उद्देश्यहरू हासिल गरेरै छाड्ने पनि बताएका छन्। 4 घण्टाभन्दा बढी समय चलेको पत्रकार सम्मेलनमा उनले रुसी सेनाले सम्पूर्ण मोर्चामा रणनीतिक लाभ हासिल गरेको बताएका छन्। युक्रेनको सेना हरेक क्षेत्रमा पछि हटिसकेको उनको दावी छ। पुटिनले कीवले शान्ति वार्ताका लागि रुसका शर्तहरू नमान्ने, मस्कोले सैन्य बल मार्फत नै आफ्ना लक्ष्य हासिल गर्ने स्पष्ट पारे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको शान्ति योजनामा द्वन्द्वका मूल कारणहरू सम्बोधन गर्न आवश्यक रहेको पुटिनले बताए। उनले नेटोका महासचिव मार्क रुटेका भनाइहरूलाई बकवास भन्दै अस्वीकार गरे। ट्रम्पको राष्ट्रिय सुरक्षा रणनीतिले रुसलाई प्रत्यक्ष शत्रु नमान्ने बताए। पुटिनले युरोपेली नेताहरूले अझै पनि अमेरिकी राजनीतिमा परिवर्तनको आशा गरेको आरोप लगाए। युरोपेली संघ ईयूले युक्रेनलाई 90 अर्ब युरो ऋण दिने निर्णयमाथि पनि पुटिनले प्रतिक्रिया जनाए। पुटिनले युक्रेनलाई सहयोगको लागि रुसी सम्पत्तिको कुनै पनि प्रयोग डकैती जस्तै हुने बताए। उनले यस्तो कदमले लगानीकर्ताहरूको विश्वास भत्किने र युरो क्षेत्रको विश्वसनीयतालाई ठूलो क्षति पुर्याउने चेतावनी दिए। पुटिनले रुसी सेनामा स्वयंसेवकहरूको कमी नभएको र यो वर्षसम्म 4 लाखभन्दा बढी व्यक्तिहरू स्वेच्छाले सेनामा भर्ती भएको दावी गरे। भारतको असमस्थित होजाई जिल्लामा शनिबार बिहानै एउटा ठूलो रेल दुर्घटना भएको छ। तीव्र गतिमा गुडिरहेको रेलसँग हात्तीको बथान ठोकिँदा 8वटा हात्तीको घटनास्थलमै मृत्यु भएको छ भने एउटा हात्ती गम्भीर घाइते भएको छ। हात्तीलाई ठक्कर दिएपछि रेलको इन्जिनसहित 5वटा डिब्बा पटरीबाट खसेर दुर्घटनाग्रस्त भएका छन्। नर्थ इस्ट फ्रन्टियर रेलवे NFR का अनुसार नयाँ दिल्लीतर्फ जाँदै गरेको उक्त रेल राति करिब 2:17 बजे दुर्घटनामा परेको हो। रेलवे प्रवक्ताले घटनाप्रति दुःख व्यक्त गर्दै रेलमा सवार कुनै पनि यात्रीलाई चोटपटक नलागेको पुष्टि गरेका छन्। रेलका चालकले हात्तीको बथान देख्ने बित्तिकै आपतकालीन ब्रेक लगाए पनि दूरी कम भएका कारण ठक्कर खानबाट बचाउन नसकिएको रेलवेको दावी छ। रेलवेले जारी गरेको आधिकारिक बयानमा यो घटना हात्ती हिँड्ने निश्चित गरिएको करिडोर क्षेत्रमा नभई अन्यत्रै भएको उल्लेख गरेको छ। अहिले घटनास्थलमा उद्धार कार्य जारी छ र रेल सेवा सुचारू गर्ने प्रयास भइरहेको छ। अब ग्रिसको खबर। क्रिट टापुको दक्षिणमा शुक्रबार बिहान एक डुङ्गामा खचाखच भरिएका लगभग 540 आप्रवासीहरूलाई उद्धार गरिएको ग्रिसका तटरक्षक अधिकारीले बताएका छन्। लिबियाली समुद्रको सानो टापु गाभडोस नजिकै युरोपेली संघको सीमा निकाय फ्रोन्टेक्सको गस्ती जहाजले 539 जना शरणार्थीको उद्धार गरेको तटरक्षक प्रवक्ताले एएफपीलाई बताएका छन्। उक्त डुङ्गामा बंगलादेश, पाकिस्तान, इजिप्ट, इरिट्रिया, सोमालिया, सुडान र प्यालेस्टाइन क्षेत्रका नागरिक रहेको बताइएको छ। उनीहरूलाई सबैभन्दा पहिले क्रेटन सहर रेथ्रिमो लगिने पनि उनले बताए। युरोपेली संघको मानक प्रक्रिया अन्तर्गत सबैको शरणार्थी दावीको प्रक्रिया अघि स्वास्थ्य जाँच गरिनेछ। प्रवक्ताले भने उनीहरू कुन बन्दरगाहबाट बाहिर निस्केका थिए अझै स्पष्ट हुन सकेको छैन। गत वर्षदेखि लिबियाबाट आप्रवासीहरूले क्रिट हुँदै युरोपेली संघमा प्रवेश गर्ने प्रयास गरिरहेको बताउने गरिएको छ। विश्व स्वास्थ्य संगठन WHOले शुक्रबार युद्धग्रस्त गाजामा उपचारको लागि उद्धारको पर्खाइमा रहेका 1000 भन्दा बढी बिरामीको मृत्यु भएको बताएको छ। संगठनका प्रमुख टेड्रोस अधानोम ग्रेबेयससले एक्समा लेखेका छन्, संयुक्त राष्ट्रसंघ र यसका साझेदारहरूले युद्ध सुरु भएदेखि 2 वर्षभन्दा बढी समयमा गम्भीर स्वास्थ्य समस्या भएका 10,600 भन्दा बढी बिरामीहरूलाई गाजाबाट उद्धार गरेका थिए, जसमा 5,600 भन्दा बढी बच्चाहरू पनि रहेका छन्। उनले भने धेरै बिरामीहरू गाजामा उचित स्वास्थ्य सेवा प्राप्त गर्नबाट बाहिर निस्कने उद्धारका लागि पर्खिरहेका छन्। हमास नियन्त्रित गाजा स्थित स्वास्थ्य मन्त्रालयको तथ्याङ्कलाई उद्धृत गर्दै टेड्रोसले भने सन् 2024 जुलाई र सन् 2025 नोभेम्बरको बीचमा 1092 बिरामीहरूको उद्धारको पर्खाइमा रहेका समयमै मृत्यु भएको छ। यो तथ्याङ्क वास्तविक मृत्यु संख्याभन्दा कम रिपोर्ट गरिएको हुन सक्छ, उनले भने। गाजाबाट बिरामीहरूका लागि थप देशहरू जाने मार्ग प्रशस्त गर्न र पूर्वी जेरुसलम सहित वेस्ट ब्याङ्कमा चिकित्सा निकासी पुनर्स्थापना गर्न आवश्यक छ, उनले भने। विश्व स्वास्थ्य संगठनका प्रवक्ता तारिक जसारेभिचले पनि शुक्रबार जेनेभामा पत्रकारहरूसँग भने गाजा बाहिर करिब 18,500 बिरामीहरूलाई अझै उपचारको आवश्यकता छ, जसमा 4,000 भन्दा बढी बालबालिकाहरू छन्। डाक्टर्स विदाउट बोर्डर्सका एक अधिकारीले यसै महिनाको सुरुमा एएफपीलाई WHOको तथ्याङ्कमा दर्ता भएका बिरामीहरू मात्र उल्लेख गरिएको र तत्काल उद्धार गर्नुपर्ने वास्तविक संख्या कैयौं गुणा बढी रहेको बताएको थियो। यी मध्येमा धेरैसँग पर्खने समय छैन, जसारेभिकले भनेका छन्। डिसेम्बर 1 सम्म विश्वका 30 भन्दा बढी देशहरूले गाजाबाट उपचारको आवश्यकता रहेको बिरामीहरूलाई लिएका थिए, तर इजिप्ट र संयुक्त अरब इमिरेट्स UAE सहित थोरै देशहरूले मात्र ठूलो संख्यामा बिरामीहरू लिएका थिए। सन् 2023 अक्टोबरमा इजरायलमा हमासको घातक आक्रमणपछि सुरु भएको गाजा युद्धलाई अमेरिकाको पहल र इजिप्ट र कतारको मध्यस्थतामा गरिएको युद्धविराम सम्झौताले रोकेको छ। अक्टोबर 10 देखि लागू भएको यो सम्झौता कमजोर छ, किनकि इजरायल र हमासले लगभग दैनिक रूपमा एक अर्कालाई सम्झौता उल्लङ्घनको आरोप लगाउँदै आएका छन्। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार फ्रान्सेली अनुसन्धानकर्ता लरेन्ट बिनाटियरको मुद्दालाई हेर्ने बताएका छन्। उनलाई विदेशी एजेन्टको रूपमा रुसमा काम गर्न नाम दर्ता नगरेको र नयाँ जासुसीको आरोपमा 20 वर्षको जेल सजायका लागि अभियोग दर्ता गराइएको छ। स्विस द्वन्द्व मध्यस्थता एनजीओका लागि काम गर्ने र सन् 2024 जुनमा जेलमा परेका बिनाटियरले 3 वर्षको सजाय भोगिसकेका छन् भने उनीमाथि जासुसीको नयाँ आरोप पनि लगाइएको छ। मलाई यस मुद्दाको बारेमा केही थाहा छैन, यो मैले पहिलो पटक सुनेको छु, पुटिनले बिनाटियरको मुद्दाको बारेमा भने। यसलाई फ्रान्सेली र अन्तर्राष्ट्रिय मिडियाले व्यापक महत्व दिएर प्रकाशन तथा सम्प्रेषण गरेका छन्। म तपाईहरूसँग प्रतिज्ञा गर्दछु, म निश्चित रूपमा यो के हो भनेर खोजी गर्नेछु। यदि रुसी कानूनले अनुमति दिन्छ भने हामी हर सम्भव उनको रिहाईका लागि प्रयास गर्नेछौँ, पुटिनले भने। सन् 2022 को फेब्रुअरीमा पुटिनले युक्रेनमा चौतर्फी आक्रमण गरेपछि पक्राउ परेका धेरै पश्चिमी मध्ये बिनाटियर पनि एक हुन्। रुसमा कैयौं अमेरिकी नागरिकलाई पक्राउ गरिए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्ववर्ती जो बाइडेनको मध्यस्थतामा उनीहरूमध्ये धेरैलाई रिहा गरिएको छ। बिनाटियरको परिवारले उनीमाथि लागेको आरोपलाई अस्वीकार गरेको छ। उनी रुसको युद्धका कारण मस्को र पेरिस बीच छाएको तनावको शिकार भएको बताइएको छ। यता आफ्ना दुई सैनिक र एक नागरिक मारिएको घटनापछि अमेरिकाले सिरियामा इस्लामिक स्टेट IS लक्षित व्यापक हवाई तथा जमिनबाट आक्रमण गरेको छ। अमेरिकी रक्षा अधिकारीहरूका अनुसार हिजो साँझ सुरु भएको कारबाहीमा 70 भन्दा धेरै ठाउँमा 100 भन्दा धेरै सटिक हतियार प्रयोग गरिएको अल जजिराले जनाएको छ। एक हप्ता अघि सिरियाको पाल्माइरा सहरमा एक सैन्य अड्डामा भएको आक्रमणमा अयोबा नेसनल गार्डका दुई सैनिक र एक नागरिकको ज्यान गएको थियो। घटनापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कडा प्रतिक्रिया दिने चेतावनी दिएका थिए। यद्यपि आक्रमणको जिम्मेवारी कसैले नलिए पनि अमेरिकी अधिकारीहरूले IS संलग्न रहेको आशंका गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकाले आतंककारी विरुद्ध गम्भीर बदला लिने बताएका छन्। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले यो कारबाहीलाई अपरेसन हक I strike नाम दिँदै अमेरिकामाथि आक्रमण गर्ने जो कोहीलाई कडा जवाफ दिने चेतावनी दिएका छन्। सिरियामा इस्लामिक स्टेट विरुद्धको अमेरिकी अभियान सन् 2014 देखि चलिरहेको छ। सन् 2019मा IS समूहको अन्तिम किल्ला ढले पनि साना समूहहरू अझै सक्रिय रहेको अमेरिकाको भनाइ छ।
उता राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कले बंगलादेशका चर्चित युवा नेता शरीफ उस्मान हादीको निधनबारे तत्काल निष्पक्ष र पारदर्शी छानबिनको माग गरेका छन्। इन्कलाब मञ्चका प्रवक्ता समेत रहेका हादीको निधनपछि बंगलादेशमा हिंसात्मक प्रदर्शन भइरहेको छ। गएको वर्ष ढाकामा गोली लागेर गम्भीर घाइते हादीको सिंगापुरमा अस्थि उपचारका क्रममा निधन भएको हो। हादीको निधनपछि राजधानी ढाकासहित विभिन्न सहरमा विरोध प्रदर्शनहरू चर्किएको छ। प्रदर्शनकारीहरूले शाहबाग चोक अवरुद्ध गरेका छन् भने प्रोथोम आलो र डेली स्टार जस्ता प्रमुख सञ्चार माध्यमका कार्यालयमा तोडफोड र आगजनी गरेका छन्। यस घटनालाई प्रेस स्वतन्त्रतामाथिको आक्रमण भन्दै सम्पादकहरूले निन्दा गरेका छन्। भारतको कूटनीतिक मिसन नजिक पनि प्रदर्शन भएका कारण सुरक्षा कडा पारिएको छ र भारतीय अधिकारीहरू सुरक्षित रहेको खबरमा उल्लेख छ। यसैबीच बंगलादेशको अन्तरिम सरकारले हिंसाको निन्दा गर्दै संयमता अपनाउन आह्वान गर्दै दोषीलाई कारवाही गर्न प्रतिबद्धता जनाएको छ। यस्तै बंगलादेशमा आज राष्ट्रिय शोक घोषणा गरिएको छ। हादीको पार्थिव शरीर ढाका ल्याइसकेको छ भने आज संसद भवनमा दिउँसो 2 बजे अन्त्येष्टि प्रार्थना आयोजना गरिएको छ। परिवारले हादीको स्मृतिमा स्मारक निर्माणको माग पनि गरेको छ। बंगलादेशमा आउँदो फेब्रुअरी अर्थात् अबको 2 महिनापछि आम चुनाव नजिकिँदै गर्दा उत्पन्न अस्थिरताले सुरक्षा र राजनैतिक अवस्थाप्रति अन्तर्राष्ट्रिय चासो पनि बढेको छ। अब लागौं ताइवानतर्फ। राजधानी ताइपेईमा भएको चक्कु आक्रमणबाट 3 जनाको मृत्यु भएको छ, धेरैजना घाइते भएका छन्। एक व्यक्तिले चक्कु र धुवायुक्त ग्रेनेडले आक्रमण गर्दा कम्तीमा 3 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा 27 वर्षीय चाङ वेनले स्मोक बम प्रज्वलन गर्दै भिडबाट भएको क्षेत्रमा मानिसमाथि आक्रमण गरेका थिए। ताइवानका प्रधानमन्त्री चो जुङ ताईका अनुसार आक्रमणकारीले ताइपेईको मुख्य मेट्रो स्टेशनमा स्मोक बम प्रहार गरेपछि नजिकैको व्यस्त किनमेल क्षेत्रमा रहेको अर्को स्टेशनतर्फ दौडिँदै मानिसहरूलाई चक्कुले आक्रमण गरेका थिए। आक्रमणकारीको नाम चाङ वेन रहेको र उनी ताइवानकै नागरिक भएको पनि अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्रीका अनुसार आक्रमणकारी पछि एक बहुमन्जिला भवनबाट खसेका कारण गम्भीर घाइते भई अस्पतालमा मृत्यु भएको हो। उनको आक्रमणको उद्देश्य हालसम्म स्पष्ट हुन नसकेको पनि बीबीसीमा उल्लेख छ। यो घटना शुक्रबार साँझ करिब 5:20 बजे कार्यालय समयपछि भएको हो, जब मेट्रो स्टेशनहरूमा यात्रुको चाप बढी हुन्छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा धुवाँ फैलिएको सडकबाट मानिसहरू आतंकित हुँदै भागिरहेको देखिन्छ। प्रहरीले घेरा हालेपछि आक्रमणकारी नजिकैको पुस्तक पसल तथा डिपार्टमेन्ट स्टोरमा पसेका थिए। त्यस क्रममा उनी भवनबाट खसेपछि नियन्त्रणमा लिए पनि उपचारका क्रममा मृत्यु भएको हो। यस घटनापछि ताइवान सरकारले मेट्रो र रेल स्टेशनहरू तथा विमानस्थलहरूमा सुरक्षा कडा बनाएको छ। राष्ट्रपति विलियम लाईलाई घटनाको छिटो र गहिरो अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ताइवानमा यस्ता हिंसात्मक घटनाहरू दुर्लभ मानिन्छन्। यसअघि सन् 2014मा ताइपेईको भूमिगत रेलमा भएको आक्रमणमा 4 जनाको ज्यान गएको थियो। यता पाकिस्तानले पनि इस्लामिक स्टेट जिहादी समूहको क्षेत्रीय शाखा इस्लामिक स्टेट खोरसान ISK का एक वरिष्ठ नेतालाई पक्राउ गरेको जनाएको छ। संयुक्त राष्ट्रसंघको प्रतिबन्ध अनुगमन समूहको प्रतिवेदन सार्वजनिक भएपछि एक वरिष्ठ पाकिस्तानी गुप्तचर अधिकारीले शुक्रबार यसबारे जानकारी दिएका हुन्। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा नोभेम्बरमा पेश गरिएको प्रतिबन्ध अनुगमन समितिको प्रतिवेदन अनुसार ISK का प्रवक्ताका रूपमा पनि काम गरेका सुल्तान अजिज आजमलाई गत मे 16 तारिकमा पक्राउ गरिएको थियो। ती अधिकारीका अनुसार आजम प्रवक्ता मात्र नभई यस क्षेत्रका ISK का शीर्ष नेतामध्ये एक मानिन्थे। ती अधिकारीले भने आजमको भूमिका अत्यन्तै महत्त्वपूर्ण थियो, त्यसैले पक्राउपछिको सोधपुछ र अनुसन्धानलाई ध्यानमा राख्दै तत्काल सार्वजनिक गरिएको थिएन। यसले आतंकवाद विरोधी कार्यवाहीमा नकारात्मक असर पर्न सक्थ्यो। गुप्तचर अधिकारी तथा संयुक्त राष्ट्रसंघीय प्रतिवेदनले आजम कुन देशमा पक्राउ परेका थिए भन्ने विषय भने स्पष्ट गरेको छैन। ISK पछिल्ला वर्षहरूमा अफगानिस्तान, पाकिस्तान तथा अन्य केही मुलुकमा भएका सबैभन्दा भयावह आक्रमणहरूको जिम्मेवारी लिँदै आएको छ। तीमध्ये धेरै आक्रमणमा सर्वसाधारणलाई नै निशाना बनाइएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।